नाम रवि गौतम।
रवि गौतम है, तपाईँ आश्रममै हुर्केको मान्छे, बिहे पनि गर्नुभयो, नानी पनि छ होइन?
हजुर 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 हजुर
अघि यहाँ बोके कहाँ पो छ नानी? यहाँ छैन, गइसक्यो होइन?
छैन छैन, गइसक्यो अनि
हजुर।
नानी भइसक्यो नि।
भयो नि त। अनि
खासमा तपाईँको के थियो थर पहिला सुरुमा?
हेर्नुहोस्,
केही थिएन, एक दिनको बच्चा ल्याएको।
खोइ अब
एक दिनको बच्चालाई आमालाई थाहा छ अलि,
कुरै नगर्नु न, कुरै नगर्नु, त्यस्ता
आमाले मात्रै थाहा छ, केही
अनि त्यस्तो त कति छन् कति।
कुरै नगरौँ। हामी एक दिनकै हामी ल्याउँछौँ।
ओहो हो,
हामीले त्यस्ता त खास चाहिँ एक दिनका बच्चा चाहिँ 82 जनाको नरन गऱ्यौँ।
हजुर।
दर्शकबिन, जन्मेको एक दिनमै गीता गौतमको आश्रममा आएका यी भाइ अहिले भने विवाह समान गरेर बच्चा समेत जन्माएको छ। दर्शकबिन, अचम्म हुँदो रहेछ मान्छेको जिन्दगी जहाँ कहाँ पुगिन्छ र यति ज्ञानी, यति धेरै पढेर यी अहिले जिन्दगी गुजारेको छ। दर्शकबिन, त्यस कारणले यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नु होला। नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी तपाईहरुले एकदम छिया छिया हुने गरी, आङ श्रृङ्ग हुने गरी यी 50-60 जनाको सानसानो बच्चाको कहानी हामी ल्याउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्।
तिन्जुरे टिम नै निसाय बालबालिका आश्रमको साना साना नानीहरूलाई खाना खुवाएर अहिले एउटा ठाउँमा आइपुगेको छौँ। यहाँ कर्णबहादुर श्रेष्ठ भन्नु भएन, उहाँले करिब 3.5 कट्ठा जग्गा, 4 कट्ठा जग्गा चाहिँ यहाँ इटहरी 1मा आश्रम बनाउनु है भनेर जग्गा दान दिइसक्नुभयो र कतिपयले केही सहयोग रकमहरू पनि गर्नुभयो। र यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के छ भने यी साना साना नानीहरू यहाँ देखिराख्नु भएको छ। यी नानीहरू त थोरै, अब धेरै यी नानीहरू सम्हाल्न गाह्रो हुन्छ, आधा नानी त आश्रमतिर अघि पठाइसक्यौँ खाना खाएर होइन आमा।
हजुर
अनि यो नानीहरू बस्नको लागि चाहिँ आश्रम राम्रो बनाइदिउँ, भोलि गएर यी नानीहरूको भविष्य एकदम सुन्दर भविष्य बनाउन सकियोस् भन्ने सबैको धारणा हो। र सबैभन्दा सुरुमा हाम्रो गीता आमा हुनुहुन्छ, नमस्कार छ हजुरलाई।
नमस्कार। हजुर
जस्तो यहाँ त आश्रम, नयाँ आश्रम बनाउने योजना त गरियो, खर्च त निकै नै आउने रहेछ।
हजुर हजुर।
इन्जिनियरले कति जति लाग्ने कुरा गरेका छन्?
उहाँले अहिले 5.5 करोड जति चाहिँ उनीहरूले गरेका छन्। अब त्यति हजुर इस्टिमेट।
त्यति चाहिँ एस्टिमेट निकाल्यो, त्यति भयो भने मात्रै पुग्ने, नत्र नपुग्ने।
हजुर हजुर। अब बनाउँदै अलिअलि गर्दै बनाउँदै जाने। अब यसमा चाहिँ हामीलाई जग्गादाताले पनि 5-5 लाख रुपियाँ दिनुभयो।
हजुर,
त्यस्तै यो अहिले भवन निर्माणको अध्यक्ष राजेश श्रेष्ठज्यूले 5 लाख कति पो दिनुभएको थियो, 11,000 दिनुभयो।
5 लाख 11।
हजुर।
हजुर
त्यस्तै धेरै समितिका मान्छेहरूले कसैले 1 लाख 2 लाख गरेर त्यस्तै 1 करोड जति चाहिँ भयो। नगरपालिकाले 25 लाख दिएको छ।
हजुर,
अब अहिले बोलेको चाहिँ छ, त्यस्तै
ए
दिएको छैन।
दिएको छैन।
दिएको छैन। अह,
अब
बोल्नु त सबैले पायो नि।
त्यस्तै हामीलाई विराटनगरबाट प्रदेश कार्यालयले पनि 20 लाख चाहिँ दिएर भोलिदेखि काम सुरु गर्ने भनेको छ।
प्रदेश कार्यालय। ए अँ, भोलिदेखि कन्स्ट्रक्सनको काम सुरु गर्ने।
हजुर सुरु गर्ने।
हजुर हजुर, कम्पाउन्ड वाल।
र हजुर कम्पाउन्ड वाल, अब पहिले कम्पाउन्ड वाल नलगाई त अर्थ भन्दा पनि हुँदैन।
अह, हजुर, ओहो हो,
र मेरो चाहिँ त्यही हो, कसैले दुःख गरेर होइन, ऋण गरेर होइन, हजुरहरूले सच्चा मनले एउटा इँटा जति सक्नुहुन्छ एउटा इँटा मात्रै सबैजनाले सोचिदिनु भने त्यही धेरै ठुलो हुन्छ।
हजुर। हेर्नुहोस्, यी नानीहरू भनेको कसैको बच्चा होइन, हामी सबैको बच्चा हो होइन। यी नानीहरूको लागि एकजना आमा हुनुहुन्छ, गीता आमा, गीता गौतम। यहाँ जुनसुकै थरीका आमा बच्चाहरू आउन्, अन्तिममा उहाँहरूले म फल्ना गौतम भनिहाल्छन् होइन, किनभने आमा गौतम भएको कारणले गर्दा।
हजुर
र यी नानीहरू देशैभरिबाट हेर्नुहोस्, मुगुबाट, मुगु भनेको यति टाढो, यहाँदेखि 2 दिन लाग्छ पुग्न आउनु, 6 दिन लाग्यो त्यहाँबाट।
6 दिन लाग्यो त्यहाँबाट। हजुर पुलिसले लिएर आएका 6 दिन लाग्यो।
आमा अनि हेर्नु त त्यति।
जहाँ होइन त्यो मात्रै नभएर हामीहरूको लागि जहाँका बच्चा पनि छन्, यहाँ टाढा टाढाका इन्डियाका पनि छन्, हरेक ठाउँका बच्चाहरू छन्। बच्चा भनेको भगवान्को रूप हो, हामीले उनीहरूलाई सक्षम बनाउने हो, त्यति नै हो। हिँड्न सक्ने गरेर खान
एउटा उदाहरण हाम्रो सर हुनुहुन्छ, ऊ पर उभिरहेको, आउनु न यता आउनुहोस्, म उहाँलाई बोलाउन चाहन्छु। कति?
दिनकै हामी ल्याउँछौँ।
ओहो हो,
हामीले त्यस्ता त खास चाहिँ एक दिनका बच्चा चाहिँ 82 जनाको नरन गऱ्यौँ।
हजुर हजुर।
अब बाँकी अलिअलि अब 2 महिना 4 महिनाका आमाले छोडेर हिँडेका टुरा टारी त्यस्ता त अब कति हजारौँ भइसक्यो नि।
अनि
400 चाहिँ अनाथ हामीहरू यहाँबाट उ गरिसकेका छौँ।
अनि अनि
स्टाफ नर्सदेखि लिएर इन्जिनियर अब हरेक क्षेत्रमा उनीहरू काम गरी खाने भइसके।
एब्बल भइरहेछ।
हजुर
अब्बल भइरहेछ सबै यो।
अह,
अब ब्युटिसियनहरू हामीहरू अहिले दुबई उता हरेक जग्गामा क्यानाडा जहाँ पनि हामीहरूले फोन गरेपछि आफ्नो बच्चा पाइन्छ।
पाइन्छ होइन त?
हजुर
अब
त सबैजना पुगे, तपाईँ चाहिँ किन जानु भएन?
हजुर, अहिले आश्रममै म अलिकति
ऊ आश्रम चलाउन
हो, उत्तराधिकारी व्यवस्थापन हो, एकदम राम्रो।
हजुर हजुर, अलिकति अहिले आश्रममै व्यवस्थापन हेर्दैछु।
उसले राम्रो नोकरी गर्दै गर्दा पनि नोकरी छोडेर पनि अब हामीहरूले उसलाई नै जिम्मा दिएको।
गुड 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 गुड।
कति पढ्नु भएको उहाँले?
मैले बिबिए।
बिबिए
बिबिए पढ्नुभएको,
हजुर।
सानो पढेको हो त नि।
ब्याचलर गरिसक्नुभयो।
अनि ल
अनि हाम्रो यहाँ आश्रमको यता सुन्नु न, यो घरको निर्माणको लागि संयोजक हुनुहुन्छ उहाँ होइन, संयोजक समिति हुनुहुन्छ, निर्माण समिति, उहाँको परिचयसहित
आश्रमको समिति ए यहाँ ओके, निर्माण घर निर्माण समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन? नमस्कार छ हजुरलाई।
नमस्ते।
के नाम भयो हजुरको चाहिँ?
नमस्ते, म राजेश श्रेष्ठ, म यो भवन निर्माण समितिको चाहिँ अध्यक्ष हो र गत वर्षदेखि म यो समितिमा अलिकति समय दिएर लागेको छु।
हजुर हजुर
हुन त यो संस्थाको सँग म चाहिँ 38 साल स्थापना कालदेखि नै हाम्रो गीता आमासँग मेरो चिनजान नजिक र समय समय बेला मौकामा मैले गर्ने यथासक्दो
हजुर हजुर
सहयोग गर्दै
सहयोग गरिरहेकै हो।
हजुर हजुर
तथापि यो जग्गा चाहिँ यो रोटरी क्लब अफ इटहरीको म 1999 2000को चाहिँ अध्यक्ष हुँदा त्यति बेला चाहिँ हाम्रो धरानका निवासी कर्णबहादुर श्रेष्ठ यो जग्गा दातालाई हामीले पहल प्रयास गरेर त्यति बेला नै यो जग्गा चाहिँ आश्रमको नाममा चाहिँ यो पास भएर दर्ता भएर आएको जग्गा हो।
हजुर।
र
ओहो, अहिले भने चाहिँ पूर्ण रूपमा आश्रम निसहाय बालबालिका आश्रमको नाममा छ।
आश्रम नाममा त्यति त 25 वर्ष अगाडि नै आएको हो। र बिचमा चाहिँ अलिकति अब यहाँ अनकन्डा ठाउँ टाढो जस्तो लाग्ने, त्यसपछि अलिक सुरक्षाको कारणले पनि हामीले अगाडि यस संस्थामा यहाँ भवन बनाउने हामीले सोच गर्न सकेनौँ।
ओहो हो, हजुर।
र अहिले चाहिँ हाम्रो बच्चाहरू पनि बढेर चाहिँ अब 57, 58, 60 पुग्ने हाराहारीमा छन्।
ओहो हो, धान्न अलिक गाह्रो भयो होइन?
र त्यहाँ धान्नघाट त्यो ठाउँ अलि साँघुरो, अव्यवस्थित, अनि खेल्ने उफ्रिने ठाउँ छैन, मैदान छैन।
ओहो हो,
अनि बालबालिकालाई चाहिँ सानै बच्चैदेखि चाहिँ उसको मानसिक रूपले र शारीरिक रूपले पनि विकास गर्नलाई अलिक खुल्ला ठाउँ चाहिन्छ, खेल्नु उफ्रिने ठाउँ चाहिन्छ, खुल्ला वातावरण चाहिन्छ भन्ने हिसाबले चाहिँ यो जग्गा चाहिँ चारखोला जग्गामा हामीले चाहिँ गत वर्षदेखि चाहिँ नक्सा डिजाइन सिजाइन गरेर हामीले चाहिँ विभिन्न अब साथीभाइसँग सहयोग माग्ने काम, त्यसपछि यो नगरपालिकामा प्रदेशमा हामीले पहल गरेर सानो सानो बजेट पनि अलिअलि पाएका छौँ।
चाहिन्छ, खेल्नु पर्यो, चाहिन्छ।
त्यसमा चाहिँ प्रदेश सरकारले चाहिँ 20 लाखको बजेटमा कम्पाउन्ड वाल लगाइदिने भएर त्यो ठेक्का पनि लागिसकेको छ।
बाबु नगर
अब यो 2-4 दिनभित्र यो काम सुरु हुन्छ र वर्ष यो आर्थिक वर्षभित्र यो कम्पाउन्ड वाल लगाइसक्छौँ। र हामीलाई चाहिँ अलिकति नगरपालिकाले पनि अब 20 लाख चाहिँ बजेट छुट्याइदिएको थियो, तर अहिलेसम्म प्राप्त भएको छैन। र त्यो 20 लाख बजेट प्राप्त गऱ्यौँ भने चाहिँ हामीले पनि अरू 20-50 लाख रुपियाँ थपेर कमसेकम यो वर्ष कुरीसम्म उठाउन सक्यौँ भने अर्को वर्षदेखि अलिकति दाताहरूको सबै क्षेत्रको दाताहरूले सरसहयोग गर्दाखेरि यो कमसेकम 1-2 वर्षभित्र यो 3 तला भवन लगभग 6 करोड हाराहारीको भवन चाहिँ बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसकारण यहाँहरूलाई म विशेष के अनुरोध गर्न चाहन्छु भने यो अनाथ बालबालिका कसैको पेवा होइन, कसैको व्यक्तित्व होइन, कुनै निजी यो निस्सहाय बालबालिका संस्थाले संरक्षण गर्नु मात्रै गरिदिएको यो समाजको सम्पत्ति हो। यो आम यो एउटा शुद्ध एउटा चाहिँ मानवीय यो चाहिँ सहयोग हो। यो हामीले जोसुकै मानव दाता मानवलाई सहयोग गर्दै मानवीय सहयोग हो। एउटा बाबु आमा गुमाएर अनाथ भएको सानो नानी 1 वर्ष 2 वर्ष 2 महिना 4 महिना 6 महिनाका बच्चालाई यहाँ ल्याएर गुरुआमाले 2038 सालदेखि संरक्षण गर्दै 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 अब यो कति 42-44 वर्ष भइसक्यो संस्था यहाँ स्थापना भएको इटहरीमा। र यसले धेरै ठुलो योगदान पुर्याएर उहाँले आफ्नो जीवनै समर्पण गरेर त्यसपछि पुरै बिहा नगरिकन उहाँ सुश्री हुनुहुन्छ।
अविवाहित बिहा पनि गर्नुभयो,
उहाँ पनि अनाथ, उहाँ पनि इन्डियाको अनाथमा हुर्केर आउनुभएको गीता गुरुआमा पनि अनाथमा इन्डियाको अनाथमा हुर्किएर आएर त्यसपछि नेपालमा आएर आफ्नै सम्पत्ति, आफ्नै अब बाउको सम्पत्ति, केही रहेको
एउटा
अनको सम्पत्ति भनौँ न,
सम्पत्ति, आफ्नो सम्पत्ति 1-1.5 कट्ठा जग्गामा चाहिँ घर बनाएर उहाँको
ए आफ्नै पनि
आफ्नै हो नि, आफ्नै माने।
आफ्नै हो, यो आफ्नै निजी सम्पत्ति,
आफ्नैको सम्पत्ति है
2.5 बिघा जग्गा मसँग कागज पनि।
उहाँको निजी सम्पत्तिमा त्यो अहिले भएको आश्रम बनाएर चाहिँ काम जसोतसो संरक्षण गरिरहनु भयो, सञ्चालन गरिरहनु भएको छ। यो ठुलो यो उहाँको then हो। यो जोसुकैको बसको कुरा पनि होइन, किनभने कसैले पनि एउटा आफ्नो घरमा दुईटा एउटा दुईटा नानी हुर्काउनु कति गाह्रो हुन्छ, कति गर्छ अवस्था छ।
होइन।
उहाँले सही
जसैको घरमा पनि त दुई तिनवटा बच्चाले कति तङ गरिदिन्छ।
कति तङ गर्छ। उहाँले अहिले 50-60 जना बच्चा हरमेश उहाँसँगै हुन्छ। त्यत्रो बच्चालाई हुर्काउनु बढाउनु, हुर्काएर उनीहरूलाई पढाउनु लेखाउनु, सक्षम बनाएर अब देश विदेशमा पठाउनु, एउटा असल नागरिक बनाउनु भनेको यो राज्यको जिम्मेवारीलाई उहाँले आफ्नो काँधमा हाल्नुभएको छ। भनेपछि एउटा यो समाजमा भएको चाहिँ विकृति र फोहोरलाई उहाँले सफा गर्ने काम गर्नुभएको छ। यही बच्चा चाहिँ यदि उहाँले संरक्षण नगरेको भए अहिले बच्चामा खाते हुन्थ्यो होला, ढुङ्गामुढा गर्थ्यो होला, ड्रग्स खान्थ्यो होला,
लागु औषधितिर
व्यक्तिमा लाग्थ्यो समाजमा एउटा ठुलो बोझ हुन्थ्यो, समस्या हुन्थ्यो। सुरक्षा निकायलाई या त्यस्तो व्यक्ति र सडकमा हुर्केका बालबालिका संरक्षण गर्नु, उनीहरूलाई सुरक्षा गर्नु कति गाह्रो भइरहेको हुन्छ। त्यस कारण यति ठुलो योगदान उहाँले गर्नुभएको, आफ्नो जीवन समर्पण गर्नुभएको, यो एउटा चाहिँ ठुलो नेपालको लागि, यो इटहरी समाजको लागि यो उहाँ चाहिँ एउटा ठुलो उहाँले चाहिँ आफ्नो जीवन समर्पण ठुलो योगदान गर्नुभएछ। यो उहाँ हामी उहाँको योगदानलाई, उहाँको त्यागलाई हामी मूल्याङ्कन गर्न सक्दैनौँ। त्यस कारण यस्तो अवस्थामा हामी पनि 2 4 5 जना 7 जना 10 जना मान्छे लागेका छौँ यो भवन बनाउनलाई र हामीले आफ्नो तर्फबाट हामीले आफ्नो सहयोग गरेका छौँ र हामीले अरू सम्बन्धित निकायसँग पहल गरेका छौँ। अब म आफ्नो जिउँदो हुँदै कमसेकम यहाँ यसो भवन बनाउँदा म यता सिधा हो ड्रेनसम्म, ड्रेनसम्मै हो,
जस्तो यो मकैबारीदेखि तल, यो तलको त्यो तल ड्रेन छ नि, ड्रेन, ए त्यो ड्रेनसम्मै होइन? ए यता भनेपछि निकै नै रहेछ।
अब
ड्रेनसम्मै हो।
हजुर,
अनि
तपाईँले अब मिडियामा चाहिँ अब यो प्रचार भयो होइन, अब पक्कै नि यति धेरै 50-60 जना बच्चा छन् अहिले पनि र 100 जनाभन्दा धेरै धान्ने एउटा भवन बन्दैछ यो ठाउँमा। यो त हाम्रो र तपाईँको लागि होइन, यो सबैको लागि, समाजको लागि हो।
समाजको लागि, समाजको लागि
तर यस्तो पनि हो नि त जग्गा।
र देश विदेशमा जति पनि मान्छेले एउटा संस्थागत रूपमा दान गर्नु खोज्छ नि, तर दान गर्दै जाँदाखेरि कतिपयले बुझेको नै हुँदैन, कतिपयले बुझेको नै हुन्छन् र यी बच्चाहरू कहाँको भनेर सम्झिन्छ होला, तर यी बच्चा हाम्रै नेपालको वरिपरि सेरोफेरोमा अब अघि अनाथ भन्नु अलिकति शब्दमा अलिकति चयन भएन, असहाय है।
असहाय असहाय असहाय।
यस्ता बच्चाहरू ल्याएर तपाईँहरूले अस्ति मम्मीले त एउटा कमिलाले खाँदै गरेको एउटा चाहिँ जन्मिरहेको बच्चाले पनि हामी लिएर आएको छौँ। र यस्तो बच्चाहरू यहाँनिर बस्ने भवन हो र सहयोग गर्नुहुने देश विदेशमा चाहनुहुने हुनेलाई के भन्न चाहनुहुन्छ?
र म मेरो 10 औँला हात जोडिने बिन्ती छ यहाँ सबैलाई कि वास्तवमै यस्तो एकदम शुद्ध एउटा मानवीय सेवामा रहेको संस्था, यसको कुनै धर्म छैन, कुनै जात छैन, कुनै पार्टी छैन, कुनै विचार छैन, यो शुद्ध मानव हो। त्यस कारण यो संस्थालाई सहयोग गर्नु भनेको एउटा चाहिँ एउटा भगवान प्राप्त गरे जत्तिकै हुन्छ। त्यस कारण यो संस्थालाई यहाँले सक्दो आफ्नो हिसाबले आफ्नो दैनिकी, आफ्नो पारिवारिक खर्चबाट बचेको केही रुपियाँ, केही सहयोग, जति सक्दो सहयोग गर्नुभयो भने यो ठुलो उद्धार हुनेछ यी बच्चाहरूको। र हामीले चाहिँ यो अहिले जुन भवन बनाउन लागेको चाहिँ यो हाम्रो प्रदेशकै एउटा नमुना होस्, एउटा इटहरी सेन्टर, यो प्रदेशको केन्द्रबिन्दुमा रहेको इटहरीमा यो भवन एउटा नमुनामा रूप होस्, व्यवस्थित होस् र यिनीहरूले हरेक क्षेत्र आफ्नो आफ्नो शारीरिक र मानसिक रूपले र शिक्षा प्राप्त गर्नु, शारीरिक विकास गर्नको लागि, मानसिक विकास गर्नको लागि पनि यो भवनले, यो ठाउँले यसले ठुलो सहयोग पुर्याउँछ। र त्यसकारण म यहाँ के अनुरोध गर्न चाहन्छु भने यहाँ देश विदेशमा रहनुभएका नेपाली मात्रै होइन, कुनै पनि मानवीय सङ्घ संस्था, मानव जातिले यो संस्थालाई सहयोग गर्दा यो ठुलो कल्याण हुन्छ भन्ने मैले सोचेको छु र मैले अपेक्षा पनि गरेको छु। यहाँहरू सबैले आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरिदिनुहोस्। यहाँहरूलाई हाम्रो सधैँ पनि हार्दिक अनुरोध छ र यसले यस मानवीय एउटा पुण्यको काम हुन्छ भन्ने मैले सोचेको छु। र त्यसकारण यहाँ यो मिडिया मार्फत म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो संसारभर फैलिएका संस्थाहरूले मानव नेपाली दाजुभाइ मात्र नभएर अरू विदेशमा रहने विदेशी दाजुभाइहरूले पनि यसमा सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
ओके, सम्पूर्ण सहयोगी दाताहरूमा म फेरि पनि नमन गर्न चाहन्छु। तपाईँले हाम्रो भिडियो हेरेर विश्वास गरेर धेरै ठाउँ सहयोगहरू पठाउनु भयो र धेरैको उद्धार भयो। कतिले त मरिसकेको जिन्दगी पनि नयाँ जिन्दगी पाए, होइन? हामीलाई थाहा छ यो कुरा। र आज तपाईँहरूमा एउटा विनम्र अनुरोध के गर्न चाहेँ भने, हामीसँग पनि देशको विभिन्न कुना कुनामा रहेका सानसाना नानीहरू, बिजोग नानीहरूको एकदमै धेरै फोन आउँछ, फल्ना ठाउँमा यस्तो छ उस्तो छ, उद्धार गरिदिनु भनेर। सायद अब हामी निश्चय बालबालिका आश्रममा केही समयपछि लगभग लगभग 5-7 जना नानीहरू लिएर आउने अवस्था आएको छ। हामी त्यो अपडेट पनि तपाईँहरूमाझ राख्छौँ। तर लिएर आउनु त आउने, तर नानीहरू बस्ने ठाउँ त चाहियो।
निश्चय बालबालिकाहरू बस्ने घर निर्माण हुँदैछ, त्यसको लागि एउटा इँटा हामीले थप्यौँ, तपाईँले पनि एउटा इँटा थप्नुहोस् र यो भिडियो हेर्नेले पनि एउटा भिडियो, यो भिडियो हेर्नेले पनि एउटा इँटा थप्नुहोस् र अर्को चाहिँ सेयर गरेर पनि एउटा इँटा थपेर हामी सबैले एउटा दुईवटा हुँदै ठुलो एउटा जे परिकल्पना गर्नुभएको छ।
ओहो,
यहाँ निर्माण समिति सरहरू पनि हुनुहुन्छ, यहाँ ज्वलन्त उदाहरण भगवान रूपी आमा हुनुहुन्छ होइन।
गीता आमा हुनुहुन्छ, गीता आमा। ओहो, र अब म हजुरसँग कुरा गर्दा गर्दै देवेन्द्र सर, अब यो आश्रम निर्माणको लागि सरसहयोगहरू जोड्दै गर्दा होइन, हामीले जहिले पनि सहयोग रकमहरू प्रत्यक्ष रूपमा भिडियोमा देखाएर नै दिने गरेका छौँ।
उहाँहरूको सँगै
विभिन्न विषयमा हजुरहरूले सहयोग गर्नुभयो तिनजुरे अनलाइन टिभीको ग्रुपबाट। अब तपाईँले साँच्चीकै तपाईँले एउटा धर्म अथवा तपाईँले एउटा सोच्नुपर्छ कहाँ मनले होइन, यति धेरै यो भनेको यी बाल बच्चा अहिले 58 जनाभन्दा बढी छ, 100 जना धान्ने एउटा भवन बन्दैछ। यो तपाईँको होइन, मेरो होइन, सबैको एउटा समाजको लागि हो। ती बच्चाहरूलाई एउटा भवन चाहिँ बनाइदियो भने आउँदो पुस्ताको ती बिजोग भएको बच्चा, आउँदो पुस्ता होइन, हामी त भलाइ सक्छौँ होला, तर आउँदो पुस्ता हुन्छ नि त, त्यताखेरि नि त बच्चाहरू त बिजोग हुन्छ। त्यो बच्चा राख्नुको लागि यो भवन र निर्माण समितिले यो चाहिँ यति ठुलो योगदान गरेर सबै सम्पूर्ण बुद्धिजीवी तथा जति पनि सहयोग गर्नु हुँदै हुनुहुन्छ र गर्दै हुनुहुन्छ उहाँलाई धन्यवाद भन्न चाहन्छु। र फेरि पनि तपाईँले सहयोग गर्नुहुन्छ भने प्रत्यक्ष रूपमा हाम्रो निर्माण
निर्माण समिति अध्यक्ष
उहाँ कोष अध्यक्ष
समितिका कोष अध्यक्ष अथवा सचिव हुनुहुन्छ होला, कसको नम्बर राख्नु चाहनुहुन्छ भन्नुहोस् त?
सचिव हुनुहुन्छ,
यता सदस्य हुनुहुन्छ ल त।
सदस्य पनि हुनुहुन्छ।
नम्बर कसको?
हजुरलाई पनि डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, संयोजक।
ए नम्बर त हुन्छ मेरो दिनु।
फोन नम्बर भन्नुहोस् त।
भन्नुहोस् न।
हाम्रो भवन निर्माण समितिको अध्यक्ष म, मेरो फोन नम्बर चाहिँ 9852020646,
46। अझ
अङ्ग्रेजीबाट।
9985202064 6।
ओके, सचिवज्यू को हुनुहुन्छ?
सचिव यहाँ हुनुहुन्छ यहाँ।
सचिवज्यू, ल होइन, सचिवज्यूले केही कुरा राख्नुहुन्छ कि देश विदेशमा तथा बुद्धिजीवीहरूलाई?
ए हजुरको पनि एकचोटि नम्बर भनिदिनु होला। हजुर हजुर
नमस्कार, म बालिका खड्का भट्टराई।
हजुर
मैले पनि विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ सामाजिक सङ्घ संस्थामा काम गरेको छु, तर यो मलाई एकदमै छुट्टै अनुभव भइरहेको छ।
हजुर
निसहाय बालबालिका सेवा आश्रममा अहिले म भवन निर्माण समितिको सचिव भएर काम गरिराख्दा यति आतुर छ कि अब यी बालबालिकालाई देख्दा त्यो अव्यवस्थित ठाउँ छ, सानो साँगुरो, उनीहरूलाई खेल्ने कम्पाउन्ड छैन होइन, खेल्ने चौरी आँगन छैन, त्यही एउटा हल, त्यो पनि सानो हलमा उनीहरू कन्जस्टेड भएर बसिरहेको, सुत्ने बेडहरू, पढ्नको लागि लाइब्रेरीहरू उनीहरूलाई चाहिँ नभएको अवस्था, टेबल कुर्सीहरू राम्रोसँग उनीहरू व्यवस्थित भएर अब नपढेको, पढ्न नसकिरहेको अवस्था देख्दा एकदमै दुखी भइरहेको छु।
हजुर नभएको हजुर
तर यसै कुरालाई चाहिँ अब व्यवस्थित कसरी गर्ने भनेर हामी समाजमा यहाँ हाम्रो जो कर्णबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ मनका धनका मात्रै धनी होइन, मनका धनी हुनुहुँदो रहेछ। धरानवासी कर्णबहादुर श्रेष्ठले यत्रो 4 कट्ठा जमिन, यो कमसेकम 4-5 करोडको, 5-6 करोडको सम्पत्ति चाहिँ उहाँले दिनुभएको छ।
उहाँले उहाँले दिनुभएको
उहाँको
होइन, उहाँको
काकाले?
होइन, धरान धरान।
धरान
काकाले दिनुभएको।
ए काकाले दिनुभएको।
र उहाँ चाहिँ भवन निर्माणको उहाँ पनि एकदमै समाजसेवी, एकदमै रेड क्रसको संस्थापक संयोजक अध्यक्ष हुनुहुन्छ राजेश श्रेष्ठज्यू। धेरैवटा सङ्घ संस्थामा आबद्ध भएर ठुलो व्यवसायी पनि हुनुहुन्छ। आज एउटा यो यी अनाथ यी बालबालिकालाई, यी निसहाय असहाय बालबालिकाको भविष्य निर्माणको लागि चाहिँ हामी सबैजना धेरै व्यक्तिहरू लागिरहेको छौँ। हामी 13 जना सञ्चालक समितिमा छौँ। उहाँले संयोजकज्यूले चाहिँ 5 लाख रुपियाँ, अरूले 3 लाख, 2 लाख, 1 लाख, हामीले सबैले ब्याङ्क जम्मा गरिसकेको छौँ। समितिका सबैजनाले भवन निर्माण दाताले पनि दिइसक्नुभयो, तर त्यसले बन्दैन।
तर सानो सानो 1 लाख 2 लाख 3 लाखले घर बन्दैन, कति करोड चाहिन्छ होला यहाँ?
हजुर हजुर, अहिले 5.5 करोडको चाहिँ एस्टिमेट छ होइन, डिपिआर भइसकेको छ।
यहाँ 5 करोड 5.5 करोड अरे। त्यतिले अब पुग्छै पुग्दैन भने त्यो त अब
त्यो त गाह्रो छ। अब यो हाम्रो लागि होइन, फेरि बच्चाको लागि होइन त।
तर हामीले अब यो सबैजना व्यवसायी, व्यापारी, व्यवसायीसँग पनि हामी घर घरमा घर दैलो कार्यक्रम गरिरहेछौँ।
अलिकति यता माथि।
कसैले इँटा, कसैले बालुवा, कसैले पैसा सहयोग गर्छौँ भनिरहनु भएको छ, तर हामीले प्राप्त चाहिँ गरिसकेका छैनौँ। अब यहाँ सुरु भएपछि आउँछ पक्कै पनि। तर म यहाँ अहिले तिनजुरे टेलिभिजन मार्फत हामीलाई यो अन्तर्वार्ता लिइरहनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी ओझेलमा छौँ, इटरीमा भए पनि अलिकति भित्री भागमा भएर यो ओझेलमा परेको निसहाय असहाय बालबालिका सेवा आश्रमलाई आज हामीलाई यसरी अन्तर्वार्ता लिएर देश विदेशमा यो समाचार गइरहेको छ। यी बाबु आएको भर्खर 5-6 दिन भयो,
ए
यो बाबु
मुगुबाट
मुगुबाट हो?
9 दिन
2 वर्षको बच्चा, 9 दिन भयो, 2
कति वर्षको यो?
बिचरा अनि
10 दिन भएछ।
ए 2 वर्षको।
वर्षको बच्चा होइन। उसको मम्मी चाहिँ ठुलो दुर्घटनामा परेर उसको दिदी पनि छ होइन, दुवैजना आएका छन्।
ए
अब यस्तो यस्तो बालबच्चालाई हुर्काउने, एक दिनको बच्चा आएर पनि हुर्केर अहिले छेत्री अरे, अब ऊ गौतम हुन्छन्।
के थरी रहेछ नि हो?
अनि मम्मी पनि छ?
र मम्मी चाहिँ
हुँदैन भने यिनीहरू चिनिएका छन् कि हुँदैन,
छैन मम्मी।
अनि यिनीहरू दुर्घटनामा परेर एकदमै उहाँको एकदम चिन्ताजनक अवस्था छ अरे।
छेदविच्छेद भयो
उहाँलाई अब चाहिँ ट्रिटमेन्ट चाहिँ भइरहेको छ, के हुन्छ थाहा
उहाँ।
तर त्यो राम्रो उठेर यिनीहरूलाई पाल्ने अवस्था छैन।
छैन, तर छैन। त्यो भएको भएर अब एक दिनको बच्चा पनि आएर ल्याएर हामीले आमाले, गीता आमाले स्याहार्नु भएको छ, हुर्काउनु भएको छ। अहिले त्यहाँ एक कक्षा नर्सरीदेखि डिग्रीसम्म पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू विदेश जानुभएको छ।
अनि बच्चा सानो सानो बच्चालाई ल्याएर नि हो।
हजुर हो, त्यसरी हुर्किरहेको अवस्था छ। र यो चाहिँ एउटा परोपकार पुण्याय पापाय परपीडम भन्छ।
उहाँ चाहिँ
यो हामीहरूले 2 दिनको ल्याएको यहाँ इटलीको हाम्रो हस्पिटल मात्रै, ओन्ली 2 दिन।
दुई दिन मात्रै।
अब बेलुकाखेरि बच्चा जन्मियो, राति आमा भागेको, अनि त्यहाँबाट बिहान ल्याएर दिएको 2 दिनमा नि त।
आमामामामामामा, यत्री भयो। कति वर्ष भयो अहिले?
यहीँ थानाको अगाडिको थियो नि सामुदायिक।
कति वर्षको भयो अहिले?
अहिले यो 8 वर्ष कि यो ए
राम राम राम, 2 दिन। कति वर्ष हो ऊ चाहिँ?
फोमा यो पनि उही त्यही।
उहाँ उयो 2 दिन। दर्शक पनि हेर्नुहोस्,
यो चाहिँ उहाँ तल हाम्रो हस्पिटल सरकारी।
दर्शक पनि हेर्नुहोस्, यहाँनिर 2 दिन, एक दिन अथवा जन्मेकै दिन ल्याएको बच्चाहरू यति ठुलो ठुलो गीता आमाले बनाइसक्यो।
यो मात्रै होइन नि, अहिले मास्टर पढ्दैछ, अस्ति त्यो कार्यक्रममा देखाएँ नि, भाइरल।
अस्ति अस्ति भाइरल पनि भएको छ त्यो कुराहरू। त्यतिकै होइन, हेर्नुहोस् यहाँ बच्चा सानसानो, यहाँ रुख कहाँ पश्चिमबाट ल्याउनु भएको छ होला?
मुगु मुगु त सुदूरपश्चिम।
मुगु पश्चिम हो, पश्चिम हाम्रो यो धरानको सुनसरी हो। र तपाईँले त्यतिकै हामीले सहयोग, तपाईँले यो बच्चाहरूको यो भवन बन्दैछ त्यतिकै हामीले सहयोग गर्नु भनेको होइन। दर्शकवृन्द, तपाईँको मनमा कतै भिज्छ कि, तपाईँको मनमा कतै के हुन्छ कि, र तपाईँले केही सहयोग गरौँ गरौँ लाग्छ कि, र भनौँ भनौँ र भिडियोमा कमेन्ट गरौँ गरौँ लाग्छ कि भने तपाईँले तुरुन्तै उहाँहरूको नम्बर अथवा हामीले सेम फोन गरेर पनि तपाईँले सहयोग गर्नु सक्नुहुनेछ।